अलि यता आउनु सर, तपाईँले यता आउनु।
हाम्रा पार्टीका श्रद्धेय उपाध्यक्ष कमरेड पोष्टबहादुर बोगटी कमरेड दिवाकरको अन्तिम श्रद्धाञ्जलीको क्रममा उहाँहरूले घोषणा लेख्नुभएका छन्। यो कार्यक्रमको सुरुमा प्रारम्भमा हाम्रो पार्टीका अध्यक्षज्यूहरूले झन्डा फहराउनुहुनेछ। हामी धेरै यो लाग्दैन यहाँलाई श्रद्धाञ्जली चढाउनेछ यहाँका परिवारका आफन्तजनहरू अगाडि आइदिन अनुरोध।
आदरणीय जनसमुदायहरू तथा आदरणीय सम्पूर्ण महानुभावहरू, अहिले अन्तिम श्रद्धाञ्जली भइरहेको छ। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले पार्टी झन्डा उडेछन्, ललितपुर केपी ओली, वरिष्ठ नेता बाबा भट्टराई, उपाध्यक्ष माधव काजी श्रेष्ठ लगायतका नेताहरूले अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ र हामी अहिले एउटा शोकको सागरमा परिरहेका छौँ, डुबिरहेका छौँ र यो बेलामा हामीले धैर्यताका साथ उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्दैछौँ।
25 मिनट चाहिँ 33 मिनट हो।
र यसै सन्दर्भमा हाम्रो पार्टीका तर्फबाट हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले एउटा शोक वक्तव्य जारी गर्नुभएको छ र म यो शोक वक्तव्य यहाँ वाचन गरेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो पार्टीका उपाध्यक्ष एवं सर्वहारा वर्गका निष्ठावान योद्धा कमरेड पोष्टबहादुर बोगटी दिवाकरको आज 2071 साल भाद्र 30 गते सोमबार बिहान 7:25 जाँदा 62 वर्षको उमेरमा हृदयघात र मस्तिष्क घातको कारण उपचारको क्रममा ललित अस्पताल थापाथली काठमाडौँमा निधन भएको छ। समस्त नेपाली जनताको तर्फबाट उहाँप्रति भावपूर्ण समस्त नेपाली जनता, हाम्रो पार्टीका नेता तथा कार्यकर्ताहरू उहाँको निधनले स्तब्ध भएका छन्।
विचार गरेर उठ्ने।
हाम्रो पार्टी नेपाली जनताको तर्फबाट उहाँप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दै उहाँका नेपाली क्रान्ति पुरा गरी समाजवाद
कसैले एक्स्ट्रा ल्याएको होला, एक्स्ट्रा ल्याएको होला,
के अरे?
र साम्यवाद समर्पणको बाँकी सपनाहरू
कसैले एक्स्ट्रा ल्याएको होला।
छैन छैन, होइन गाडीमा तपाईँले ऊ बोकेको छैन नि,
पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दछ। उहाँको जन्म विक्रम सम्वत 2010 साल साउन 3 गतेका दिन बुबा भगतबहादुर बोगटी र आमा लेखकुमार बोगटीको कोखबाट भएको थियो।
एक्स्ट्रा बोकेको छैन नि।
उहाँको जीवन सङ्गिनी नाम माया बोगटी छ। जुन शरीर लेखुरी असार 7 गते धादिङको सप्तगढीमा शहादत भएको थियो। उहाँका बहिनीहरू मैया बोगटी, शिखा रिमाल, कान्छी कानुरी, दिवंगत ज्ञानी खड्का, भाइहरू माइला रामबहादुर बोगटी हुनुहुन्छ र कान्छा भाइ लोकेन्द्र बोगटीको निवेदन भइसकेको छ।
हेलो हजुर हजुर हजुर, अँ भन त,
2025 सालदेखि वाम राजनीतिमा संलग्न भई 2034 सालमा सोसल बाल समूहको जिल्ला सम्पर्क समितिको सचिव, 2037 सालमा संयुक्त चौधरी महाधिवेशनमा आबद्ध भई जिल्ला संरक्षण समितिको सेक्रेटरी, 2043 सालमा नेकपा मसालको बागमती क्षेत्रीय ब्युरो सदस्य, 2045 सालमा केन्द्रीय सदस्य, 2048 सालको नेकपा एकता केन्द्रको एकता महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित, 2064 सालमा नेकपा महाधिवेशनबाट महासचिवमा निर्वाचित हुनुभयो।
भन न। त्यसलाई मैले ल्याइ बनाइदिएको छ त्यो होइन, बेहुला छ नि के छ अब अहिले आएर त्यो डिभिडी चलेन भन्छ यार। ल ल।
त्यसै गरी उहाँ 2071 वैशाखमा भएको विराटनगर राष्ट्रिय सम्मेलनपछिको देशमा भएको केन्द्रीय समितिबाट आदरणीय जनसमुदायहरू, त्यसै गरी हाम्रो पार्टीको बिहान बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले उहाँको सम्बन्धमा निम्नलिखित निर्णय गरेको छ, त्यसको पनि जानकारी गराउन अनुमति माग्दछु। निर्णय जानकारी एवं कार्यान्वयन सम्बन्धमा एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय समितिको 2071 साल भाद्र 30 गते अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा आयोजना गर्ने 2071 भाद्र 30 गते पार्टी केन्द्रीय समितिको तर्फबाट सार्वजनिक गरिएको
भएन नि भाइ, हिजो विनोद दाई जस्तो खास हुनु पऱ्यो नि। एक झलकमा लाने भन्ने भएन कि होइन?
नुवाकोट क्षेत्र नम्बर 3बाट संविधान सभा सदस्य।
को आउला र?
लिलाउन आइरहेको छ।
को यो मान्छे?
लार्गेन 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 यो भने लार्गेन।
हाम्रो पार्टीका उपाध्यक्ष कमरेड
पाउनै छैन।
त्यस्तो हुन्छ कहीँ
पोष्टबहादुर बोगटीको निधनले अतुलनीय क्षतिको
कम्युनिस्ट कम्युनिस्ट।
मेरो पनि त्यही त हो नि।
ड्युटी नै
एकचोटि फेरि क्यानाडा गयो बिहान, अनि फर्किने बित्तिकै अन्त
होइन, म त खुलामा देखेको
म पनि खुलामा थिएँ।
तपाईँको प्याकेजै हो खुलामा देख्नु। आज केही पाएँ नि सिधिहाल्यो। ए अब सिधै दिनु बित्तिकै सब गइहाल्छ।
के रहेछ थाहा
शोभा।
शोभा। पहिला हिमाल
कति खिच्यो है गरिले दिन्छ होला है।
पल्लोमा जानु न, पल्लोमा।
हो है मलाई
सर यता
प्याकेज काट्नु भन्दा
डकुमेन्ट्री
आज एक घन्टाको जाने प्रोग्राम।
त्यहाँ के बसिरहेको छ?
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले दिने काम एकैसाथ भएको छ।
यहाँ बसिरहेको छ।
आदरणीय श्रोतागण महानुभावहरू, अब हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र कविहरू प्रतिभा र प्रभासद्वारा एकैसाथ डाकबत्ती
सरलाई सिक्यो जाला के भन्नु रोमै जान्छु
आदरणीय श्रोतागण महानुभावहरू, डाकबत्ती दिने काम चलिरहेको छ।
डाकपत्ती दिने काम र तोप सलामी दिने काम सम्पन्न भएको छ र नेपाल सरकारलाई पनि यो उच्च सम्मानको निर्णय गरेर सम्मान प्रदान गर्ने।
त्यो बेर झिकेर खिचेको कि नै।
अर्ध बजे पुग्छ, अर्ध बजे पुग्छ।
यो त लास्ट बसेर यार, ल यार खरानी भइसक्यो, बसेर
मिस्टर वेस्ट माउन्टेन is the best भन्थ्यो क्या।